दर्शकबिन नमस्कार, मिसन टुडेमा तपाईलाई हार्दिक स्वागत छ। शुक्रबार कैलाली कारागारमा कैदीबन्दीहरूबीच एक आपसमा झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 49 जना घाइते भएका छन्। आखिर किन भयो त कैलाली कारागारभित्र कैदीबन्दीहरूबीच यति ठुलो झडप? त्यसैको विषयमा आज हामी मिसन टुडे मार्फत चिरफार गर्दैछौँ। कैलाली कारागारमा शुक्रबार मध्यराति झडप भयो। बलक ए र बीका कैदीबन्दीबीच भएको झडपमा एकको मृत्यु, 49 जना गम्भीर घाइते भएका छन्। झडपमा लागु पदार्थ सम्बन्धी मुद्दामा जेल सजाय काटिरहेका धनगढी 4 का 36 वर्षीय भरत चौधरीको मृत्यु भयो। चौधरीको शव सेती प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ। मृतकका आफन्तले जेलमा समेत सुरक्षा नभएको भन्दै न्यायिक छानबिन नहुँदासम्म शव नबुझ्ने बताएका छन्। घाइतेमध्ये गम्भीर दुईजना कैलाली गोदावरी 2 का आयुष भट्ट र कैलालीकै मोहन्याल गाउँपालिका 3 का कर्ण सलामी मगरलाई थप उपचारका लागि काठमाडौँ लगिएको छ। आयुष भट्ट लागु पदार्थ सम्बन्धी मुद्दा र सलामी मगर बलात्कार मुद्दाका कैदी हुन्। भट्टलाई नेपाली सेनाको स्काई ट्रक मार्फत शनिबार बेलुकी नै काठमाडौँ लगिएको छ भने अर्का कैदी कर्ण सलामी मगरलाई आइतबार अपराह्न जहाजबाट काठमाडौँ रेफर गरिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमालले दुवैजनाको अवस्था गम्भीर रहेकोले थप उपचारका लागि काठमाडौँ पठाइएको बताएका छन्। कैलाली कारागारको क्षमता 150 जना कैदीका लागि हो, तर त्यहाँ 700 भन्दा बढी कैदी राखिएका छन्। बढी कैदी हुनु भनेको कारागारको आन्तरिक प्रशासनको स्रोत पनि बढी हुनु हो। कारागारभित्र दुईवटा प्रशासन हुने गर्छन्, एउटा प्रशासन सरकारी, अर्को अथवा कारागार प्रशासन। त्यसले हरेक कैदीलाई दैनिक 80 रुपियाँका दरले नगदै दिन्छ भने सिधाका रूपमा 700 ग्राम चामल दिन्छ। सरकारले दिने भनेको स्रोत यति मात्रै हो, तर कारागारभित्र रहेका कैदीबन्दीका लागि बनाइने तरकारी, नास्ताको सामान, ग्यास, साबुन, सोडा सहितका दैनिक उपभोग्य सामानको बिक्री आन्तरिक प्रशासन अन्तर्गत पर्छ। कारागारभित्र पसल राख्न सक्ने, पसल चलाउन सक्ने, चिया नास्ताको सामान राख्न पाइने कानुनी प्रावधान नै छ। स्रोत भन्छ, कैलाली कारागारभित्र व्यापार पसल गर्नेले मासिक 5 लाखभन्दा बढी कमाउँछन्। हो, त्यही स्रोत कब्जाका लागि कैलाली कारागारमा झडप भएको हो। कैलाली कारागारमा लामो समयदेखि परशुराम चौकीदारका रूपमा छन् भने 22 जना नाइके र 57 जना सहनाइके छन्। राम्रो चरित्र भएका केही नाइके र चौकीदारले बजारमा जाने, बजारबाट सामान किनेर ल्याउने र कैदीबन्दीहरूलाई बिक्री गर्ने गर्दछन्। त्यही स्रोतका लागि लामो समयदेखि झडप भइरहेको थियो। यस अघिका झडपहरूलाई जिल्ला प्रशासनले, जिल्ला प्रहरी कार्यालयले पनि सामान्य रूपमा लियो। फलस्वरूप यत्रो ठुलो घटना भएको अनुसन्धानबाट खुलेको छ। कारागारमा हरेक असार मसान्तभित्र चौकीदार, नाइके र सहनाइके नवीकरण गरिसक्ने कानुनी प्रावधान छ। तर असारको 28 देखि नै त्यही विषयमा विवाद चुलिएपछि कैलाली कारागारमा चौकीदार र नाइके र सहनाइकेको नवीकरण हुन नसकेको थियो। असारभित्र चौकीदार, नाइके, सहनाइके सबैको नवीकरण गर्नुपर्ने प्रावधान छ, तर कैलाली विवादका कारण त्यो भएको रहेछ। पछिल्लो केही समय यता कैलालीको भूपेन्द्र बडुवाल हत्याकाण्ड, भजनीको खुकुरी प्रहार गरी गरिएको हत्याकाण्ड सहितका केही गुण्डा नाइकेहरू पनि कैलाली कारागारमा ल्याइएका थिए। पहिलेदेखि नै कारागारको आन्तरिक प्रशासन चलाइरहेकाहरूमाथि नयाँ आएकाहरूले स्रोतमा कब्जा गर्न खोजेपछि पटक पटक झडप पनि भएको स्रोतले बताएको छ। भूपेन्द्र बडुवाल हत्याकाण्डका नाइके भनिएका कैलाली लम्कीका नन्दु सरकार भनिने नवीन रावल र जयेन्द्र शाहको समूहबीच लामो समयदेखि विवाद चलिरहेको थियो। सुरक्षा स्रोतका अनुसार यी दुई समूह लम्की टिकापुर क्षेत्रमा गुण्डागर्दी समेत संलग्न समूह हुन्। उनीहरू हत्या, हिंसा, ठेक्कापट्टा मिलाउनेदेखि अवैध असुलीमा समेत संलग्न थिए। यो समूहले 4 वर्ष यता पहिला चक्रे मिलनलाई बोलाएर चिसापानीमा जन्मदिन मनाएको विषय पनि सार्वजनिक भएको थियो। यी दुई समूहबीच दुश्मनी बढ्दै गएको थियो। भूपेन्द्र बडुवालको हत्यापछि नवीन सहितका धेरैजना पक्राउ परेर कारागार पुर्याइएका थिए। कारागारको आन्तरिक स्रोतमा कब्जा जमाउन खोज्ने नवीन रावल सहितका 12 जनाको कारागार प्रशासनले अन्यत्र सरुवा गरेपछि उनकै समूहले आफूलाई कमजोर पारेको भन्दै कारागारमा उपद्रव मचाउँदै आएको स्रोतले जनाएको छ। शुक्रबार मध्यराति भएको घटनापछि कैदीबन्दीहरूले कारागारभित्र प्रशासनिक अधिकारीहरूलाई प्रवेशमा रोक लगाएपछि अवस्था तनावपूर्ण बनिरहेको थियो। प्रमुख जिल्ला अधिकारी बहादुर हमाल र एसपी बाल नरसिंह राणासँगै कैदीबन्दीहरू रुष्ट थिए। प्रमुख जिल्ला अधिकारी एसपीको टोलीले पनि घटना भएपछि कारागारभित्र घटना भएको स्थल अनुगमन गर्न पाएका थिएनन्। कैदीबन्दीहरूले सिलिन्डर पड्काइदिने भन्दै प्रवेशद्वारमा ग्यासका सिलिन्डर राखेको र भित्रबाट छुट्टै ताला लगाएपछि प्रशासनले कारागारभित्र प्रवेश गर्न सकेको थिएन। प्रशासनिक अधिकारीहरूले कारागारभित्र पस्न नपाएपछि अझै घाइते र मृतकहरू भित्रै हुन सक्ने भन्दै हल्ला चलेपछि अवस्था तनावपूर्ण बनेको थियो। तर कारागार व्यवस्थापन विभागले शनिबार बेलुकी नै हाजिर हुने गरी विभागको प्रतिनिधिका रूपमा बाँकेका नौबस्ता कारागार प्रशासक जलान्धर भूषाललाई कैलाली कारागार पठाएपछि आइतबार राष्ट्रिय मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेशका पदाधिकारीहरूको रोहबरमा कैदीबन्दीको गणना पनि गरिएको छ। कैलाली कारागारमा रहेका 700 कैदीबन्दी मध्ये एकको मृत्यु भएको, 41 जना 49 जना घाइते उपचारमा रहेको र बाँकी 650 जना कैदीबन्दी कारागारमै रहेको प्रशासनले जनाएको छ। झडप भएको 40 घण्टापछि मात्रै कारागार प्रशासन र मानवाधिकार कर्मीको टोली कारागारभित्र घटनास्थल प्रवेश गरेको हो। आइतबारदेखि अवस्था सामान्य भइरहेको छ। कैदीबन्दीहरूको खाना बनाएर खाएका छन्। दैनिक जसो हुने नियमित कामहरू पनि गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेशका प्रमुख प्रकाश दत्त भट्टले भने कारागार व्यवस्थापन विभागले आफ्नो प्रतिनिधिका रूपमा भूषाललाई पठाएपछि आइतबारदेखि कारागारको अवस्था सामान्य बन्दै गएको छ। भूषाल आउने बित्तिकै कारागारभित्र रहेका कैदीबन्दीका आफन्तहरूलाई भेटघाटको सुरुवात गराएका थिए। उनले अस्पतालमा उपचार गराइरहेका कैदीका आफन्तहरूलाई पनि भेट्ने व्यवस्था मिलाएका थिए। घटनापछि प्रशासनले कारागारमा हुने दैनिक भेटघाटमा रोक लगाएको थियो भने अस्पतालमा पनि आफन्तलाई भेटघाट नै गर्न बन्द गरेको थियो। आफन्तको अवस्था थाहा नभएपछि परिवारका सदस्यहरू समस्यामा परेका थिए। भूषालले कारागारभित्र रहेका नाइके आन्तरिक प्रशासन चलाउन सक्ने कैदीबन्दीहरूको समूहसँग भेटघाट र छलफल पनि गरेको बताएका छन्।